दर्शक श्रोताहरू, गत साता कान्छी भागमा भने कान्छीका भाइले बेहुलीको सिउँदो रङ्गाइरहने क्रममा कोही व्यक्ति आएर बेहुलीको सिउँदो बेहुलाले रङ्गाउनु अगाडि नै रङ्गाइदिएको थियो भने यो दृश्यले सबैजना चकित परेको अवस्थामै यस एपिसोडको अन्त्य भएको थियो। हो साथीहरू, यसै क्रममा कान्छी नयाँ भागमा पनि यति बेला हामी दर्शक श्रोताहरूको मन मस्तिष्कमा यो चिन्ताको विषय र जिज्ञासाको विषय रहेको थियो कि यसरी बेहुलीको सिउँदो रङ्गाउने व्यक्ति को होला त भन्ने कुराले पिरलिराखेको थियो भने यता कान्छी भागमा पनि यस कुरालाई खुलासा भइसकेको छ। हो साथीहरू, अब यसरी बेहुलीको सिउँदो रङ्गाउने अरू कोही नभएर सोफियालाई बाल्यकालदेखि नै माया गर्ने ती एक युवक रहेका हुन्छन्। हो साथीहरू, यसरी यस्तो दृश्य त्यहाँ सबैले देखेपछि अब पण्डित लगायत सबैजना चकित हुन्छन् भने यता बेहुला पक्षको बुवा यानि कि बेहुला पक्षका व्यक्तिहरूले भने अब बेहुलीको सिउँदो अरू कसैले रङ्गाइदिइसके बेहुलाले भन्दा अगाडि नै रङ्गाइसकेको बेहुलीलाई अब हामीले स्वीकार्ने छैनौँ, यानि कि अब तपाईँको छोरी पनि यही व्यक्तिलाई नै पठाइदिनुहोस् भनेर भनेका हुन्छन् भने यता कान्छाका बुवाले यानि कि बेहुलाका बुवाले पनि अब यस्तो बेहुली हामी लाँदैनौँ भनेर भनेका हुन्छन्। पहिलेदेखि नै निकै धेरै पटक यस्ता सङ्घर्ष यानि कि यस्तो माहौल झै झगडामा परिरहेको र अब पनि हामीलाई यस्तो सम्बन्धमा जोडिनु छैन भनेर यो सम्बन्धलाई त्यहीँ टुङ्गाउन लागेका हुन्छन् भने यता बेहुलाका बुवाले भने मेरो केही गल्ती छैन, जे भए पनि मेरो छोरीले यस व्यक्तिलाई यो केटालाई मन पराउँदिन, यो केटाले मात्रै एकतर्फी माया गरेर यस्तो गरेको हो, यस्तो हरकत देखाएको हो, अब यसमा मेरो छोरीको जिन्दगीको सवाल छ र मेरो इज्जतको पनि सवाल छ, यसमा मलाई केही दोष नदिनुहोस्, यस्तो कदम मैले कदापि चाल्ने छैन, म प्रति केही पनि शङ्का नगर्नुहोस् भनेर यता विनम्रका साथ हात जोडेपछि भने अब यता बेहुला पक्षले केही विश्वास गरेका हुन्छन् यता बेहुलीका बुवालाई। हो साथीहरू, अब यसै क्रममा अब ती केटालाई भने प्रहरी बोलाएर त्यही प्रहरीको जिम्मा लगाएर पठाइदिएका हुन्छन्। हो साथीहरू, यसरी यस्तो हरकत देखाएर एकतर्फी माया गरेर यस्तो व्यवहार देखाएर यानि कि कसैको सिउँदो रङ्गाउनु भनेको अपराध हो भनेर त्यहाँबाट अब पहिले पनि त्यस केटा यानि कि अहिले कान्छासँग यही बारेमा केही झै झगडा परेर नै लफडा परेको हुनाले नै अगाडि नै जेलमा परेका थिए ती युवा भने अहिले छुटेर आएर फेरि पनि यस्तो कदम चालेर अब प्रहरीको खोरभित्र गएका छन्। हो साथीहरू, अब यस्तो गर्न पाइँदैन, गर्नेलाई कारबाही हुनुपर्छ भन्ने सबैको नियत भएपछि नै अब प्रहरीकोमा लाई बोलाएका थिए। हो साथीहरू, अब यसरी यता बेहुलाको घरमा भने अब कोही कसैलाई निम्तो नदिए पनि केही रमाइलोका लागि भए पनि वरपरका गाउँ छिमेकीहरू जम्मा भएर रतौली गाउन लागेका हुन्छन्। हो साथीहरू, यसै क्रममा यता बेहुलीलाई अब भने बेहुला पक्षको व्यक्तिहरूले स्वीकारेका हुन्छन्। हो साथीहरू, यता बेहुलाले पनि अब तैँले एकतर्फी माया गरेर केही पनि हुँदैन, मेरो सोफिया केवल मेरो मात्रै हो, तेरो होइन। यो सिउँदोको सिन्दुर, सोफियाको सिउँदोमा सिन्दुर मैले भन्दा अगाडि तैँले हाले पनि त्यो सोफियाको मन र मुटुमा केवल म मात्रै छु। यसरी सिउँदो रङ्गाउँदैमा त उसको कदापि हुन सक्दैनस्, यानि कि अब यो सिउँदो तैँले रङ्गाए पनि केवल हावाले ल्याएर धुलो खनाइदिएको यही सोच्छु र अब यस धुलोलाई सफा गरेर मैले मेरो हातले सोफियाको सिउँदो रङ्गाउँछु र यहाँबाट मेरो बनाएर लान्छु भनेर भनेका हुन्छन्। हो साथीहरू, यति भनेपछि भने यता बेहुलीका बुवा पनि बेहुलालाई हेरेर मक्ख परेका हुन्छन्। हो साथीहरू, आफ्ना छोरीलाई यति धेरै माया गरेको देखेर यता आफ्ना बुवा यानि कि सोफियाको बुवा र फुपू पनि दङ्ग र चकित परेका हुन्छन्। अझै धेरै अब बेहुलालाई माया दिन थालेका हुन्छन्। हो साथीहरू, अब माया र विश्वास अझै धेरै गरेका हुन्छन् भने अब यसरी दुःख नदिनुहोस् है भनेर रुँदै रुँदै आफ्ना बुवाले यानि कि बेहुलीलाई रुँदै रुँदै बेहुलाको हातमा सुम्पिदिएका हुन्छन्। हो साथीहरू, यति बेला भने अब बेहुलीलाई लिएर यता कान्छीका भाइ यानि कि बेहुला घर फर्किसकेका छन्। हो साथीहरू, अब आउने नयाँ भागमा भने के के हुन्छ होला त यो हेर्नका लागि भने नयाँ आउने भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै सल्लाह सुझाव पनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।